सुदूरपश्चिम प्रदेशबाट एसईई परीक्षामा 42,279 विद्यार्थी सहभागी थिए। हालै सार्वजनिक नतिजामा भने 51% अर्थात् 21,664 विद्यार्थी पास भएका छन्। यसको अर्थ हो बाँकी 49% विद्यार्थी फेल भए। अनुत्तीर्णको सङ्ख्या 20,635 छ। यता कर्णाली प्रदेशमा भने परीक्षामा सहभागी मध्ये 59% अर्थात् 19,095 जना विद्यार्थी पास भएका छन्। यसले के देखाउँछ भने मुलुकका 7 प्रदेशमध्ये सुदूरपश्चिम प्रदेश एसईको नतिजासँगै विद्यार्थीको मूल्याङ्कन र सिकाइ उपलब्धिमा कमजोर देखिएको छ। अझ सामुदायिक विद्यालयका विद्यार्थीको नतिजा झन खस्किएको छ।
अथवा सबभन्दा कम उत्तीर्ण हुने अथवा ग्रेडेड हुने चाहिँ सङ्ख्यामा यो आँकडाले चाहिँ सुदूरपश्चिम प्रदेश चाहिँ देखिएको छ। सुप भनेपछि अलिकति भौगोलिक हिसाबले, सूचना प्रविधिको हिसाबले अलिक चाहिँ टाढा, अब काठमाडौँदेखि टाढा भएको ठाउँ हो, त्यो हिसाबले एक्सेस पनि कम छ होला भन्ने अनुमान गर्छौँ हामी।
शिक्षा नियमावलीले हिमाली जिल्लामा 40 जना विद्यार्थीका लागि एकजना शिक्षक हुनुपर्ने, पहाडी जिल्लामा 35 विद्यार्थीका लागि एक शिक्षक र तराई भेगमा 50 विद्यार्थीका लागि एक शिक्षक हुनुपर्ने व्यवस्था गरेको छ। तर सुदूरपश्चिम प्रदेशको हकमा हाल 78 विद्यार्थीलाई एकजना स्थायी शिक्षक उपलब्ध छन्।
हाम्रो अब स्थायीमा कार्यरत शिक्षकहरू अब थोरै हुनुभयो। अब समग्र रेसियो हेर्दाखेरि त एकजना शिक्षकको बराबर 29 जना विद्यार्थी पढ्ने अवस्था देखिन्छ समग्र शिक्षकको गर्दा। अब स्थायीको मात्रै हेर्ने हो भने त एकजना शिक्षक बराबर लगभग 78 जना विद्यार्थीहरू चाहिँ त्यो अनुपातमा चाहिँ भएको अवस्था छ।
हुन त देशभरिका विद्यालयमा विषयगत शिक्षकको अभाव रहेकोमा सुदूरपश्चिममा त्यो समस्या झनै ठुलो छ। यसको सिधा प्रभाव विद्यार्थीको सिकाइमा परिरहेको छ।
मावि तहमा अब 6-8 मा त स्वाभाविक रूपमा विषयगत दरबन्दी कमै छ। त्यसकारण हाम्रो कार्यक्रम पनि 3वटा विषयको चाहिँ अनुदान दिने कार्यक्रम छ।
विज्ञान र गणितका विषयगत शिक्षक त पाउनै कठिन छ। भएकै विषयगत शिक्षक पनि नटिक्ने समस्याले त्यसले नतिजामा असर गरिरहेको छ।
पहिलो समस्या चाहिँ विज्ञानको शिक्षक पाउनु चाहिँ अहिले गाह्रो नै छ। त्यो दुर्गम होइन, सुगम ठाउँमा पनि विज्ञापन गरेर दुई तीनपटक गर्दाखेरि पनि शिक्षकहरू नपाएको त्यस्तो। त्यसपछि हाम्रो गणितको पनि समस्या छ। गणितमा पनि दुर्गम ठाउँहरूमा शिक्षकहरू पाउनु अलि अभावै देखिन्छ।
सुदूरपश्चिम प्रदेशमा 3315 सामुदायिक र 801 निजी विद्यालयका 6,74,124 विद्यार्थी अध्ययनरत छन्। राहत, अस्थायी, स्थायी लगायत विभिन्न थरीका शिक्षक गरी 23,000 शिक्षक मध्ये स्थायी शिक्षकको सङ्ख्या 8,613 छ। 2075 सालको शिक्षक दरबन्दी मिलान प्रतिवेदन अनुसार माध्यमिक तहको कक्षा 9 र 10 मा विद्यार्थी अनुपातमा देशभर 23,000 शिक्षक अपुग रहेको देखाएको थियो। सरकारले 2056 सालदेखि विद्यालय शिक्षामा शिक्षक दरबन्दी बढाउन सकेको छैन। एसईको नतिजामा सुदूरपश्चिम प्रदेश पछि पर्नुको मुख्य कारण शिक्षक अभाव नै भएको देखिन्छ। यसको असर सुदूरपश्चिम मात्र होइनन्, कर्णाली र मधेस प्रदेश लगायतमा पनि उस्तै छ। यति धेरै विद्यार्थी अनुत्तीर्ण हुनुमा प्रदेशको सामाजिक र आर्थिक कारण पनि जिम्मेवार छ। घरायसी कामदेखि खेतबारी र ज्याला मजदुरीसम्ममा बालबालिकाले परिवारलाई सघाउनु पर्ने बाध्यताले विद्यार्थीहरूले पढाइमा समय दिन नसक्दा उपलब्धि कम भएको बुझाइ प्रशासकको छ।
त्यो हिसाबले हेर्दाखेरि त्यहाँका विद्यार्थीहरू अब ज्याला मजदुरी आदि इत्यादि अथवा चाहिँ मा पनि लाग्नुपर्ने, घरायसी काममा लाग्नुपर्ने अवस्थाहरू चाहिँ हुनसक्छ। त्यो हिसाबले पनि चाहिँ पढाइमा त्यति अभिभावकले होस् अथवा चाहिँ बालबालिकाले होस्, अब जति चाहिँ समय दिनुपर्ने थियो त्यो समय पाएनन् कि भन्ने हाम्रो अनुमान हो। त्यो हिसाबले पनि अलिकति चाहिँ नतिजामा त्यसले चाहिँ प्रभाव पार्यो कि भन्ने लाग्छ।
अभिभावकको, शिक्षकको, विद्यार्थीको यो सबैको पनि एउटा यो सम्मिश्रण नमिलेको पनि हुनसक्छ।
सुदूरपश्चिम प्रदेश र पूर्व साइडको क्षेत्रमा हेर्ने हो भने चाहिँ सुदूरपश्चिममा कुनै विद्यालयमा निल नै देखिरहेको छ।
विद्यार्थीहरूले आफूले मेहनत गर्नु पर्यो, त्यसपछि अभिभावकले त्यसमा ध्यान दिइदिने, छोराछोरी कता गइरहेछ कहाँ गइरहेछ त्यसमा ध्यान दिने। अनि
यसै मात्र होइनन्, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को अनिवार्य विषयहरूको परीक्षणमा पनि सुदूरपश्चिम प्रदेश विद्यार्थीको सिकाइ उपलब्धि धेरै कमजोर देखाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा शैक्षिक सुधारका लागि विशेष कार्यक्रम नै ल्याउनु पर्ने देखिन्छ। सिकाइ उपलब्धि बढाउन र नतिजा सुधारका लागि यस्तो कार्यक्रम आवश्यक छ।
विनियोजन गर्दाखेरि इन्डिकेटर के बनाउने त भन्दा एउटा चाहिँ नि यो पाटोलाई पनि यो महत्त्वपूर्ण पाटो हो, यस्ता कुरालाई पनि कहाँ बढी चाहिँ लगानीमा फोकस गर्ने भन्ने कुरा चाहिँ नि मन्त्रालयले अब सिएचआरडीले प्लानिङ गर्छ। यो कुराहरूलाई चाहिँ आधार लिएर त्यस्ता ठाउँमा प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो त सरकारले विद्यार्थी अनुपातमा शैक्षिक सामग्री, मसलन्द, दिवा खाजा, छात्रवृत्ति लगायतका सुविधाहरू पनि दिँदै आएको छ। हरेक वर्ष विद्यालय शिक्षाका लागि सरकारले देशभर 1 खर्ब 50 अर्बको हाराहारीमा बजेट विनियोजन गर्दै आएको छ। एक त लगानी नै कम छ, त्यसमाथि सरकारी लगानीको अनुपातमा सिकाइ उपलब्धि र एसईई नतिजामा सुधार छैन। दुर्गम क्षेत्रमा त झन पूर्वाधार, स्रोत र सिकाइ सामग्रीदेखि शिक्षकसम्मै बढाउनु पर्नेछ। माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारहरूको जिम्मामा छ, तर सङ्घ सरकारले पठाउने बजेटमा निर्भर स्थानीय सरकारहरूले विद्यार्थीको सिकाइ उपलब्धिमा कसरी सुधार गर्न सक्लान्, बहस आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू हरिश्चन्द्र बाग, जगत साउद र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।